यस मञ्चमा न्यानो न्यानो अभिवादन, हार्दिक नमस्कार गर्दै अब हामी पूर्व निर्धारित सूचना अनुसार करिब चाँडै ठिक होस् भन्ने कामना गर्दै अब हामी यो कार्यक्रम को यो बेलबारी नगरपालिका स्तरीय अन्तर सामुदायिक माध्यमिक विद्यालय हाजिर जवाफ प्रतियोगिताको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको निमित्त यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री पंकज राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि यस विद्यालयका जग्गादाता, गेट निर्माता, भूपू विवेश अध्यक्ष तथा शिक्षक तथा ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथि आसन ग्रहणको निमित्त बेलबारी नगरपालिका वडा नम्बर 10 हाम्रो निम्तो स्वीकार गरेर बेलबारी नगरपालिका वडा नम्बर 1 स्थित नक्सलबारी श्री जनता माध्यमिक विद्यालयबाट उपस्थित रहनुभएका आदरणीय व्यक्तित्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष।
नै बुझ्नुपर्ने आजको परिवेशमा सामान्य ज्ञानतर्फ पनि बच्चाहरू जानु। स्वभावैले एक महिना चाहिँ एउटा एउटा कार्यक्रम गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। जुन विधाहरू छन्, सबै सबै विधाहरूलाई पनि पुर्याउनुहुनेछ र हरेक महिना एक विद्यालय यो विद्यालयलाई।
उपस्थित रहनुभएका आदरणीय सर म्याडमज्यूहरूमा क्रमशः यहाँ भएको नामानुसार आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। श्री महेन्द्र मावि, बेलबारी 10 भाउले मोरङबाट दिल्ली प्रसाद अधिकारी र रमेश बस्नेत सर। म सबै सरहरूलाई एकमुष्ट आसन ग्रहणको निमित्त हाम्रो सरहरूलाई, दुर्गा सरहरूलाई यसो आसन ग्रहणको निमित्त अनुरोध गर्छु र सरहरूलाई सहयोग गर्नको निमित्त हार्दिक अनुरोध गर्छु। र सरहरूलाई, अतिथिज्यूहरूलाई ब्याज तथा खादा वितरण गरिदिनु हुनको निमित्त काली माविबाट आदरणीय बादल देवान सरलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु।
यहाँ अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, स्वभावैले विद्यार्थीहरूको चौतर्फी विकासको लागि हामीले विभिन्न किसिमको क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्ने हुँदो रहेछ। स्वभावैले त्यो खालको चेतना क्रमिक रूपमा हाम्रो बेलबारी नगरपालिकाको सामुदायिक विद्यालयहरूमा भित्रिँदैछ, जसले विभिन्न किसिमका प्रतिभाहरूलाई यो थलोमा प्रस्फुटन गराउनेछ। समग्रमा सबै खालको विधा र सबै खालको क्षेत्रमा विद्यार्थीहरूको मस्तिष्कलाई केन्द्रीकृत गराउनेछ भन्ने आशाका साथ विद्यार्थीहरूले स्वभावैले किताब मात्र पढेर हुँदैन, सम्पूर्ण विश्वलाई नै बुझ्नुपर्ने आजको परिवेशमा सामान्य ज्ञानतर्फ पनि बच्चाहरू जानुपर्छ, बालबालिकाहरूको ध्यान केन्द्रीकृत हुनुपर्छ भन्ने उद्देश्यका साथ आजको यो कार्यक्रम आयोजना गरिएको छ श्री धीरनाथ सन्फुल विश्वास माविको यो प्राङ्गणमा। र हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ सहभागी भाइ बहिनीहरूलाई विजयको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
आफ्नो कुर्सीमा। काली मावि मञ्चमा नै आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। गोला खै 12वटा विद्यालयबाट गर्ने हुन्छ है। खै आफ्नो जिम्मेवारी ठ्याक्कै सबै समय हामीले प्रयोग गर्न सक्छौँ। खै।
धन्यवाद। यो सँगसँगै हाम्रो कार्यक्रम पनि उद्घाटन भएको छ। राउन्ड, पहिलो राउन्ड जेनरल राउन्ड। ल, जानु, जानु, एकजना तपाईँहरू आफ्नो काममा त्यतै त्यतै रहने है, अलिक डिस्टर्ब पनि हुन्छ। कति नम्बर मलाई भनिदिए हुन्छ, नम्बर मात्रै भनिदिनु।
अलिकति साइड लगाउनु भन्नुहोस्।
हजुर। 6। नम्बर क्वेसन दिनु सर, यहाँ माथि। ल, सुन्नु होला ध्यान दिएर। ल अफ इलेक्ट्रोम्याग्नेटिकका प्रतिपादक माइकल फराडे हुन् भने थ्योरी अफ नेचुरल सेलेक्सन, प्राकृतिक छनौटको सिद्धान्तका प्रतिपादक को हुन्? किनभने मैले भनेको पनि छु। समय हेर्नेले समय हेरिदिनु होला।
ल अफ इलेक्ट्रोम्याग्नेटिकका प्रतिपादक माइकल फराडे हुन् भने थ्योरी अफ नेचुरल सिलेक्सन, प्राकृतिक छनौटको सिद्धान्तको प्रतिपादक को हुन्? यता पछाडिको भाइ बहिनीहरू अलिक उता गइदिनु ल।
Sir Isaac Newton.
समय पनि सकियो।
Charles Darwin.
Charles Darwin. Charles Darwin सही उत्तर प्राप्त भएको छ। हजुर?
5।
5, 1, 2, 3, 4। डिग्रीको कोणमा ढल्केको छ।
33 degree 22 minute.
गलत। त्यो पनि होइन। हो, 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 ठ्याक्क मिलेको छ उत्तर, 66.5 डिग्री। एक नम्बर फराइदिनुहोस् है सर त्यहाँ। अब प्रश्न रोज्ने पालो पनि जनता। जनता नमुना हो त्यो? जनता 1 चाहिँ है। नम्बरमा करेक्सन गर्नु होला। नेदरल्यान्डलाई चिनिन्छ भने पानी मुनिको देश भनेर कुन देशलाई चिनिन्छ?
नेदरल्यान्ड।
के ल्यान्ड अरे? नेदरल्यान्ड।
नेदरल्यान्ड।
हेरौँ है त उत्तर। सही उत्तर भएको छ, नम्बर आएको छ। प्रश्न कसले रोज्ने? रोजिहालौँ, सारिदिइहाल्नु है।
42।
42। साहित्यकारलाई चिनिन्छ? आयामेली कवि भनेर कुन साहित्यकारलाई चिनिन्छ? त्यहाँ पनि छ।
कन्फ्युज। खोइ थाहा भएन हौ। मैले पनि पहिलो यो चाहिँ है।
बालकृष्ण सम।
होइन।
मोतीराम भट्ट।
अहँ, मिलेन।
प्रश्न सङ्ख्या 43।
43, हेर्नुहोला। 43। उपदेश दिएको स्थान कुन हो?
सारनाथ।
के भन्नुभयो?
सारनाथ।
ठिक उत्तर भन्नुभएको छ, सारनाथ।
पालो भगवती मावि।
प्रश्न नम्बर 20।
प्रश्न नम्बर 20। विश्वको सबैभन्दा सानो मुद्रा कुन हो?
ठुलो चाहिँ थाहा छ, सानो त के ठुलो, ठुलो कुन हो?
बलुवा।
गलत भएको छ।
जावा मुद्रा।
यस्तो माइक्रो
त्यो पनि गलत भएको छ।
एउटा माइक्रो।
जावा।
फेरि कसको पालो? गलत। बढी साउन्ड।
जाब्रा मुद्रा।
त्यो पनि गलत। पनि गलत।
जावा मुद्रा।
गलत।
जयप्रकाश मल्लले सञ्चालन गरेको नेपालको जावा मुद्रा।
त्यो पनि गलतै भएको छ। सकियो। यहीँबाट यसको उत्तर भन्नुपर्ने हुन्छ।
जेवा हो।
यसको सही उत्तर रहेको छ जावा सिक्का।
जेवा। ए सिक्का।
रोज्नुहोस्।
महेन्द्र मावि।
त र गोरु बिचमा के फरक छ? सुन्नुहोस् है, व्याकरणको हिसाबले त र गोरु बिचमा के फरक छ? गलत।
सर्व। त सर्वनाम, गोरु नाम।
ठिक भएको छ।
प्रश्न नम्बर
एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो 100 विकेट लिई विश्व कीर्तिमान कायम गर्न सफल खेलाडी को हुन्? स्याबास बाबु, सन्दीप लामिछाने मिलेको छ, सही उत्तर आएको छ।
वीरेन्द्र माध्यमिक विद्यालयले
कति सरले भनिहाल्नु न, त्यो त माइक दिनै पर्दैन के।
40।
आर्थिक वर्ष 2081-82 मा कुल बजेटको कति प्रतिशत बजेट शिक्षा क्षेत्रका लागि विनियोजन गरिएको छ? यता
10%।
त्यो पनि गलत भएको छ। जनता
कस्तो आउँछ त।
अब कति नम्बर रोज्नुभयो? ल प्रश्न हेर्नुहोला। They must respect the seniors, make passive voice. Pass भएको छ।
He said that they must they said that they must respect the seniors.
गलत भएको
The seniors must be respected.
छ, सही उत्तर भएको छ।
कवीर माविको खाता खोल्न बाँकी छ। धीरनाथ 2, जनता 8 2, जनता 1 1, जनता नमुना 1, भगवती खाता खोल्न बाँकी, काली मावि 1, लक्ष्मी मावि 1, महेन्द्र मावि 1, वीरेन्द्र मावि 1, कसेनी मावि 1, धनपाल मावि खाता खोल्न बाँकी। धन्यवाद।
धन्यवाद।
प्रश्न नम्बर 30।
तिनीहरू हेर्नु पनि होला। बौद्ध धर्मका महाविहारहरूमध्ये स्वयम्भू महाविहार नेपालमा पर्दछ भने तक्षशिला महाविहार कुन देशमा पर्दछ? सही उत्तर। नम्बर
काली माविले अङ्क
4 24। हजुर धन्यवाद। स्थापना कहिले भएको हो? गलत भएको छ बहिनी।
विक्रम सम्वत 2065 वैशाख 11 गते।
2065 जेठ 15 गते।
मिलो त। नम्बर
40।
40। गोर्खापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? होइन, मिलेन।
देव शमशेर।
स्याबास, नम्बर फलेको छ।
जनता माध्यमिक विद्यालय बेलबारी 1ले। प्रश्न नम्बर 38।
38। वर्षाको पानीमा कुन भिटामिन पाइन्छ?
पुरै एन्सरको मतलब।
जनता मावि बेलबारी 8। प्रश्न
रोज्नुहोस्। निको डोली थिचेर खोली भित्र हेर्दा दुई तिन गोली के हो? थिचेर खोली भित्र हेर्दा दुई तिन गोली के हो? हजुर, दबाई होइन।
दबाई।
सिपी।
फेरि नट होइन।
सिपी।
बदाम।
उता हेर्नु त, मिल्यो। ल स्याबास है। किमाथाङका व्यापारिक नाका कुन जिल्लामा पर्दछ?
सर आइसक्यो एन्सर। गुल्मी, गुल्मी, गुल्मी अरे।
के आयो? हजुर गलत भयो है।
सङ्खुवासभा।
स्याबास।
वीरेन्द्र मावि खुल्न बाँकी, जनता 2, जनता 8, 7, जनता 1 3, जनता नमुना 1, भगवती खाता खुल्न बाँकी, काली 2, लक्ष्मी मावि 2, महेन्द्र मावि 2, वीरेन्द्र मावि 3, खसेनी मावि 3 र धनपाल मावि 1।
45, 45 नम्बर।
नेपालको कूटनैतिक सम्बन्ध स्थापना गरेको 182औं मुलुक कुन हो?
छैन, माइक छैन, त्यहीँबाट भन्नु।
सुडान। सुडान।
सुडान अरे सर, सुडान।
सुडान।
चेक।
आयरल्यान्ड।
गलत।
इजरायल।
होइन।
दक्षिणी स्विडेन।
होइन।
39।
होला। आइसिसी मेन्स क्रिकेटका वर्ल्ड कप 2024 आयोजक कुन कुन हुन्? कति?
6 नम्बर।
6।
त्यसो भने 9 हो यो।
ए 9 हो, त्यही त अघि नै त्यही त। प्रश्न नम्बर 9 हेर्नु होला। प्रश्न नम्बर 9। अरू होइन हजुर।
किलोवाट।
प्रतिरफ स्कुलको घटाइदिनु। जनता माध्यमिक विद्यालय बेलबारी 1।
87 मेगावाट।
106 मेगावाट।
होइन।
13 मेगावाट।
होइन।
पार लागेन, घुम्नै पर्छ त हल्का।
83,000 मेगावाट।
त्यो पनि होइन।
69 मेगावाट।
होइन होइन होइन।
83,000 मेगावाट।
मिलेन।
83,000 मेगावाट होइन।
300।
409 मेगावाट।
होइन। अलिकति अल्छी लागेको जस्तो छ। लक्ष्मी औँठामा लेख्दा 13 भने पनि 13 है, बुझ्नुहोस् है। 13 1 14 7 15 अथवा 13 1 14 7 15 लेखिन्छ भने एप्पललाई कसरी लेखिन्छ?
12।
सबैभन्दा पुरानो दरबार स्कुलको स्थापना कहिले भएको थियो? साल, महिना र गते भन्नुहोस्। फेरि भन्नु त।
1910 असोज 3।
गलत भएको छ। शाबास, मिलेको छ। नम्बर 1 7 1 2 3 4 5 6 7 है। शिक्षा सम्बन्धी हक भाग 3 धारा 31 मा उल्लेख छ भने उक्त संविधानको कति भाग र धारामा बालबालिकाको हक राखिएको छ?
39 भाग 3 धारा 39।
मिलो, स्याबास।
प्रश्न नम्बर 4।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ। सञ्जीव सरले त गाउनुहुन्थ्यो होला। नदीहरूमा तिमी पवित्र गङ्गा हौ। बोलको गीतका रचनाकार राजेन्द्र रिजाल हुन् भने सङ्गीतकार राम थापा हुन्। अब भन्नुहोस् उक्त गीतका गायक को हुन्? राम थापा हुन्। अब भन्नुहोस् उक्त गीतका गायक को हुन्?
गायकको नाम भन्नु पर्यो, गायकको नाम मात्रै भन्नु पर्यो, गायकको नाम सर।
राजेन्द्र रिमाल।
होइन।
पास।
पाँच।
अनुप थापा।
के भन्नुभयो?
अनुप थापा। अनुप थापा।
किरण केसी।
होइन। होइन। यता मिलो त।
महेन्द्र माविले सही जवाफ दिएको छ। र प्रश्न नम्बर 13।
हुम्लाको 13 जेठ 5 गते सगरमाथा सफल आरोहण गर्ने व्यक्ति को हुन्?
हरि बुढा मगर।
मिलो। वीरेन्द्र माविले एक नम्बर थपेको छ।
वीरेन्द्र माविले सही जवाफ दिएको छ। 47।
47। तर्फबाट सर्वप्रथम सार्कको महासचिव बन्ने व्यक्ति को थिए?
पास।
समय सकिएको छ। देवनाथ मावि
पास।
पास रहेको
प्रश्न नम्बर 60।
पनि होला। एउटै कक्षामा कुनै एउटा कक्षामा 20 जना छात्र, अघि ध्यान दिएर सुन्नुहोस् है, र 30 जना छात्र भए उक्त कक्षामा जम्मा कति प्रतिशत छात्र छन्? हजुर, त्यही त,
5%।
गलत। म मुखले भन्दैछु, कति आयो?
60%।
60%। ल 21 नम्बर प्रश्न छ, कुल उपयोगिता अधिकतम हुँदा सीमान्त उपयोगिताको मान कति हुन्छ? ट्याक्कै मिल 0।
यहाँ त पङ्खाको नि व्यवस्था गर्नुपर्ने रहेछ।
धन्यवाद सरलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्ग र विभिन्न विद्यालयबाट पढ्नुभएका मेरा साथीहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र आज हामी अस्ति बेलबारी महोत्सव बहुमुखी क्याम्पसमा भएको कार्यक्रममा मैले पनि क्लासभित्रै गीत गाएको थिएँ र बाहिर पनि गीत गाएको थिएँ। त्यो गीत चाहिँ सरहरूले बाहिर सामाजिक सञ्जालमा लगाउनु भएको रहेछ र सम्पूर्ण सरहरूले धेरै रुचाउनु भएको कारणले गर्दाखेरि गाउँपालिकाको अध्यक्ष सरले यहाँनिर उसलाई लानुपर्छ भन्ने कुराले हामी यहाँ आएको छौँ र मलाई यहाँ ल्याउने मेरो सरहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र खासै राम्रो स्वर त छैन, अब यो गर्मीको कारणले गर्दाखेरि धेरै नै अब गर्मी छ र चिसो पानी फ्रिजको पानी खाएर स्वरहरू बसिरहेको अवस्था छ र पनि हामी केही ट्राई गर्छौँ। हामीलाई यहाँसम्म निम्ताउनु हुने सर र सम्पूर्ण अन्य सरलाई धन्यवाद भन्दै हाम्रो गीत अगाडि लान्छौँ। हस्त नमस्कार।
अध्यक्ष यता आएर बजाइदिनु न, यता आएर बजाइदिनु न अगाडि आएर।
बालिङ्गो काटिनी लै बिनायो बाजा, बालिङ्गो काटिनी लै बिनायो बाजा, काट्दैले कपिला एनी हजुर, काट्दैले कपिला एनी हजुर। भेटघाटै हुँदै लै बच्चालै भयो, भेटघाटै हुँदै लै बच्चालै भयो, नौमाया हाँसेर एनी हजुर, नौमाया
त्यही ठिकै थियो, राख न।
रेकर्ड काटेर उयो गरेको।
हाम्रो अध्यक्षले गीत मन पराएर 1000 नगद प्रदान गर्नुभएको छ। हेड सरको हातबाट यो प्रदान गर्ने अनुरोध गर्न चाहन्छु। धेरै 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 धन्यवाद छ धेरै। Thank you, thank you, thank you very much. सरहरूलाई पनि धेरै धेरै धन्यवाद। आउनु धेरै धेरै ताली सबैलाई, सबैलाई धेरै धेरै धन्यवाद।
जनता 8 6, जनता 1 5, जनता नमुना 1, भगवती मावि 1, काली मावि 3, लक्ष्मी मावि 3, महेन्द्र मावि 3, वीरेन्द्र मावि 4, कसैनी मावि 3 र धनपाल मावि 2। धन्यवाद।
धन्यवाद छ पुष्कर सर।
सर।
56। हजुर, 56 हो कि?
56।
ल, 50 सुन्नु होला अनि हेर्नु पनि होला।
नेपाली चलचित्र जारी।
विनोद आचार्य। विनोद आचार्य।
गलत।
22।
22। मिस नेपाल 2023 को उपाधि जित्ने सुन्दरी को हुन्?
ऋचा प्रधान।
के भन्नुभयो?
ऋचा प्रधान।
ठिक।
प्रश्न नम्बर 52।
52 लाई के भनिन्छ?
टेलिस्कोप।
हेलिस्कोप।
हेलिस्कोप मिलेको छ। No telescope.
29।
29 पनि होला, सुन्नु पनि होला। बाहिर जाँदा अघाउने, भित्र आउँदा भुकाउने के हो?
घाम।
गलत।
लक्ष्मी माविले अङ्क प्राप्त। प्रश्न नम्बर 8।
युएसए को डालसमा सन् 2024 जुन 4, 2081 जेठ 22 मङ्गलबारका दिन आइसिसी T20 विश्वकप क्रिकेटमा नेपाल 6 विकेटले पराजित भएको थियो। अब बताउनुहोस्, सो खेल नेपालले कुन राष्ट्रसँग खेलेको थियो?
Nepal versus Netherlands.
प्रथम महिला प्रधान न्यायाधीश को हुन्?
लक्ष्मी माविले अङ्क प्राप्त गरे। 25।
25। नागरिकता सम्बन्धी व्यवस्था भए बमोजिम कति प्रकारका नागरिकताको व्यवस्था गरिएको? कति?
3 प्रकारका।
भएन।
2 प्रकार।
गलत।
प्रकारका।
भएन। गलत। भगवत। स्याबास, मिलेको छ, 4 प्रकारका।
भगवती माविले अङ्क प्राप्त गरेको छ।
अब प्रश्न रोज्ने पालो।
35।
35। हजुर, ध्यान दिएर हेर्नु होला अनि सुन्नु पनि होला। राष्ट्रिय फलको रूपमा सुन्तलालाई राष्ट्रिय फलको रूपमा नेपाल सरकारले कहिले घोषणा गरेको हो?
विक्रम सम्वत 2080 चैत्र 30।
ठिक, मिलेको छ।
जनता मावि बेलबारी 8 ले अङ्क प्राप्त गरेको 3।
53। प्रश्न परेको छ, पैसा छोए पाप लाग्छ भन्ने विश्वास कुन जातिमा छ? पैसा छोए पाप लाग्छ भन्ने विश्वास कुन जातिमा छ? भएन। भयो, मिल्यो।
भगवती माध्यमिक विद्यालयले अङ्क प्राप्त गरेको छ र प्रश्न रोज्ने पालो पनि भगवती माध्यमिक। 18।
हेर्नुहोला, गाउँपालिका नभएका जिल्लाहरू कुन कुन हुन्? स्याबास, मिलेको छ।
59।
59। बेलामा प्रत्येकले प्रत्येकसँग हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन्? मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन्?
40 पटक। 40 पटक।
गलत।
400 पटक।
गलत भएको छ। त्यहाँ कुन पो छ सर? वीरेन्द्र मावि। हजुर।
20 पटक।
होइन भाइ, पर कुन स्कुलको छ सर? महेन्द्र मावि।
40 पटक।
100 पटक।
होइन, मिलेन। पर
380 पटक।
हजुर।
380।
होइन, मिलेन।
19 पटक।
हजुर।
19 पटक।
गलत भएको गलत भएको छ।
पटक।
कबिर मावि, ए पर सरी, के मावि?
जनता मावि।
जी क्वेसन।
जनता मावि।
क्वेसन, 20 जना मानिसहरू भएको एउटा भेलामा प्रत्येकले प्रत्येकसँग हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन्? समय सकियो। कबिर मावि।
440।
गलत।
200 पटक।
गलत भएको छ। अब बाहिर हो सर। 90 पटक। ल प्रश्न रोज्ने पालो।
प्रश्न रोज्ने पालो जनता माध्यमिक विद्यालय बेलबारी 1।
ल प्रश्न परेको छ, रोज्नुभन्दा नि परेकै छ भाग्यमा। त्यो फल मिठो हुन्छ। Education is bitter but its fruit is sweet. Who said this? अथवा यो भनाइ कसको हो?
देव शमशेर।
गलत। पास भएको छ। मिलो। धन्यवाद छ।
वीरेन्द्र माविले अङ्क प्राप्त गरेको छ।
नम्बर प्राप्त भएको छ 28। अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 गते प्रस्तुत बजेट भाषणबाट नेपालको कुल बजेट कति घोषणा भएको छ? मलाई पनि चाहियो त।
2 खर्ब 30 अर्ब 50 करोड।
गलत भएको छ।
2 अर्ब 60 करोड 30 लाख।
गलत भएको छ। भगवती मावि।
18 खर्ब 60 अर्ब 30 करोड।
सही उत्तर, नम्बर प्राप्त गरेको छ।
भगवती माविले अङ्क प्राप्त गरेको छ र प्रश्न रोज्ने पालो 23।
सिल्ली पोइन्ट कुन खेलसँग सम्बन्धित छ?
चेस।
गलत। जनता 8।
Table tennis.
गलत। धनपाल।
हकी।
हजुर।
हकी।
गलत भएको छ। लक्ष्मी।
क्रिकेट।
क्रिकेट।
लक्ष्मी माविले अङ्क प्राप्त गरेको छ र अब 32।
32। रात परेपछि छुट्टिने चराको नाम के हो?
उल्लु।
होइन।
पास।
पास भएको छ। धनपाल। ढुकुर होइन। लक्ष्मी।
परेवा।
होइन। यता बाबु त्यो नेमप्लेट यता देखाइदिनु ल।
कालीमावि।
कालीमावि।
बनचरो।
होइन। जनता नमुना।
चकेवा।
स्याबास।
जनता नमुना मावि बेलबारी 9ले सही उत्तर दिएको।
चकेवा।
19।
19, 19। नेपालमा बजेटको सुरुवात कति सालबाट भएको हो?
विक्रम सम्वत 2016।
गलत भएको छ। गलत भएको छ।
धनपाल मावि।
विक्रम सम्वत 2004।
गलत भएको छ। लक्ष्मी मावि।
2060 साल।
गलत। अनि यता काली मावि।
2001।
गलत। जनता नमुना।
2047।
गलत। महेन्द्र।
2008।
स्याबास।
महेन्द्र माविले।
2008। नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल कुन हो? गलत। धनपाल मावि। हजुर, ट्विटर होइन।
ट्विटर।
लक्ष्मी मावि।
फेसबुक।
होइन। यता काली मावि।
गुगल।
होइन। जनता नमुना।
याहु।
होइन। महेन्द्र मावि।
क्रोम।
होइन। वीरेन्द्र मावि।
भाइबर।
भाइबर टक्रकै मिलेको छ भाइ।
ल, वीरेन्द्र माविले सही उत्तर दिएको छ।
नम्बर फलाएको छ भाइले।
अब प्रश्न रोज्ने
बढी स्थानीय तह भएको जिल्ला कुन हो?
मोरङ।
सर्लाही।
स्याबास, मिलेको छ।
लक्ष्मी माविले सही उत्तर दिएको छ र अब प्रश्न रोज्ने पालो पनि लक्ष्मी माविकै रहेको छ।
रोज्नुहोस्। 5, 11, 24, 51 अथवा 5, 11, 24, 51 पछिको सङ्ख्या पत्ता लगाउनुहोस्।
102।
गलत भएको छ। काली मावि।
सर अलिक।
छैन।
106।
ठिक, सही उत्तर भएको छ काली मावि।
काली माविले सही उत्तर दिएको छ। 27।
27 तपाईँको भागमा। यन्त्रको नाम के हो?
काली माविले फेरि पनि सही जवाब दिएको छ।
यसको सही उत्तर हो फेदोमिटर।
16।
16 उहाँको भागमा 16 नम्बर प्रश्न परेको छ। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्?
ज्ञानेन्द्र शमशेर।
गलत भएको छ। वीरेन्द्र मावि।
जय स्थिति मल्ल।
ठिक, सही उत्तर प्राप्त भएको छ।
वीरेन्द्र माविले सही उत्तर दिएको छ। अब 55।
55। सावित्रा भण्डारी कुन खेलसँग सम्बन्धित छन्?
फुटबल।
फुटबल मिलेछ है, धन्यवाद छ।
49।
49। प्रधान कार्यालय कहाँ रहेको छ? देश र सहरको नाम भन्नुहोस्। समय पनि सकियो।
Geneva, New York.
भएन।
America New York.
America New York सही उत्तर भएछ। प्रश्न रोज्ने पालो अब।
वीरेन्द्रले सही जवाब दिएको छ। अब अन्तिम प्रश्न रहेको।
26, 26। भाग्यमानीको अन्तिम प्रश्न परेको छ। भिटामिन सी को कमीले लाग्ने रोग कुन?
स्याबास, उत्तर मिलेको छ स्कर्भी।
जनता मावि बेलबारी 1 ले सही जवाफ दिएको छ।
धेरै धेरै धन्यवाद। यो सँगसँगै हाम्रो
जेनरल राउन्डको समाप्तिसम्म स्कोर यस प्रकार रहेको छ। जनता 1 6, धीरेनाथ 4, भगवती मावि 5, कबीर मावि खाता खोल्न बाँकी रहेको छ। जनता 8 7 अङ्क, धनपाल मावि 2, लक्ष्मी मावि 7, काली मावि 6, जनता नमुना 3, महेन्द्र मावि 5, वीरेन्द्र मावि 9 अङ्कसहित लिड गरेको अवस्था छ।
हेलो सर।
कसेनी मावि 3। धन्यवाद।
हेर्नु होला है, प्रश्न नम्बर 4 आयो, त्यहीँ हेर्नु होला यसको प्रश्न चाहिँ। ल, तल दिएको तस्बिर कसको हो भनेको छ। तल, अब तल तस्बिर आउँदैछ। ल, कसको पालो भन्नुहोस् त हजुर।
भीमसेन थापा।
ल, सही उत्तर पनि त्यहीँ हेर्नुहोस् है। पास हुँदैन यो, ट्रान्सफर पनि हुँदैन। अर्को नयाँ नयाँ प्रश्न आउँछ। वीरेन्द्र मावि कति नम्बर?
प्रश्न नम्बर 13।
13। तस्बिर आएको छ, ल भन्नुहोस् त कसको हो?
लक्ष्मी प्रसाद देवकोटा।
अब उत्तर पनि त्यहीँ हेर्नुहोस् है। ठिक छ, मिलो, 1 नम्बर प्राप्त भयो।
प्रश्न नम्बर 11।
11, प्रश्न नम्बर 11 परेको छ, हेर्नु होला। तल दिएको तस्बिर कसको हो?
माधव प्रसाद घिमिरे।
गलत भएको छ। अब फेरि हेर्नुहोस्, ल भन्नुहोस् नाम। तपाईँ देखिएन भने ए देखिन्छ अरे भाइ। गलत भएको छ। चक्लेट खानको निम्ति अरूलाई गलत भएको छ। यसको सही उत्तर द्वारिका देवी ठकुरानी।
सी जिनपिङ।
उत्तर हेर्नुहोस्, सही भएको छ।
सी जिनपिङ।
चिनका राष्ट्रपति।
प्रश्न नम्बर 12।
शेरबहादुर देउवा।
गलत। ल रोज्नुहोस् त।
जनता माध्यमिक विद्यालय बेलबारी 8।
8। कति नम्बर हजुर?
प्रश्न नम्बर 7।
7। लकी कसको हो? ल हजुर, चिनेन भने नजिक पनि आउन सक्नुहुन्छ।
लाक्पा शेर्पा।
गलत भएको छ। हेर्नुहोस्।
महावीर पुन।
स्याबास, उत्तर पनि हेर्नुहोस्, महावीर पुन हजुरको भागमा परेको छ। प्रश्न नम्बर 2, कति भाग्यमानी हुनुहुँदो रहेछ तल हजुर। 10, प्रश्न नम्बर 10। किन? प्रश्न नम्बर 10, तल दिएको तस्बिर कसको? हजुरको भागमा परेको तस्बिर, ल हेर्नुहोस् त। क्रिकेट खेलाडी। अब प्रश्न रोज्ने पालो।
नम्बर 8।
1 पर्यो, 1 पर्यो, 8, ए 1 त गयो।
8।
तल दिएको तस्बिर कसको हो? ढिन्टरिङ। ल हजुर,
अनुराधा कोइराला।
स्याबास अनुराधा।
प्रश्न नम्बर 8।
8, 8 हो। ए अब चाहिने के अरे यो
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी बेरी सँगै उकाली ओह्राली गर्दै।
उत्तर गलत भएको छ। चक्लेटका लागि अरूलाई पनि दिन्छ है। 12 नम्बर। ल, तल दिएको अडियोको आवाज कसको हो?
राजु लामा।
गलत भएको छ। पाइहाल्नुहुन्छ है।
प्रश्न रोक्ने पालो भगवती मावि।
ल, भगवती मावि।
प्रश्न नम्बर 11।
11।
3।
हजुर, 3 3 1 2 3।
3 3 3।
हजुर,
सुन्नुहुन्छ। अब मध्ये अग्रजलाई कति सम्मान गरेर हामीले कहिले पनि त्यसमा संस्कार हाम्रो छोरा भतिजाहरूलाई दिएका छैनौँ, होइन? जति रिस उठ्यो, जति मन दुख्यो भने पनि, होइन?
भुवन केसी।
मिलो त नि। ओ उत्तर सरी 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 गलत। प्रश्न नम्बर 7 रहेको छ। पर्यो।
प्रश्न नम्बर 4।
ल, हजुरको भागमा प्रश्न नम्बर 4 परेको छ। सुन्नुहोस् है,
1। पाँचवटा के के भयो त? नम्बर 1 के? Thank you. Imagine. Easy. Now. Pray.
यो आवाज कस्तो छ? ल, अब बाहिर चक्लेट खान।
काली मावि।
काली रोज्नु त हजुर। 10।
प्रश्न नम्बर 10।
ल, अब प्रश्न रोज्नुहोस्।
जनता नमुना।
जनता नमुना रोज्नुहोस्।
1।
1।
एलिना चौहान।
ल, गीतको नाम धन्यवाद छ। नतारिनुहोस्, हामी सोधिहाल्छौँ। अब कसको पालो रोज्ने? महेन्द्र। कति नम्बर?
9।
9।
गुलका टुङ्गा जो पनि नसिब नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डोकोभरि हिरा मोती मुङ्गा।
ल, तल दिएको अडियोको आवाज कसको?
बालेन्द्र शाह।
स्याबास, सही उत्तर भएको छ। बालेन।
अरूको।
5 5 2 4 5। तल दिएको अडियोको आवाज कसको हो?
केशव गौतम।
होइन नि। अब बाहिर कसरी कति नम्बर हजुर? 9। 6 6 है। ल, तल दिएको अडियोको आवाज कसको हो?
Justin Bieber.
Justin Bieber. ल, जस्टिन बेबर सही उत्तर प्राप्त भएछ।
11 नम्बर।
11 1 2 11 नम्बर 11 आएको छ। 11 अघि यो भिडियो प्ले हुन्छ।
फेरि दिन्छु। मसँग यति ज्यादा पेपर छ भने मात्र म तपाईँलाई पेपर बाँड्न सक्छु कि धेरै छ नि त यहाँनिर, होइन? तपाईँसँग छैन भने म पेपर लु तपाईँलाई यति, तपाईँलाई यति भनेर दिन सक्छु। यदि तपाईँसँग पेपरै छैन भने तपाईँ दिन सक्नुहुन्न। स्कुलमा हामीले ध्यान दिने हो कि लिने हो? दिने हो, दिने हो। बाटोमा हिँड्दाखेरि हामीले ध्यान दिने हो कि लिने हो? सरी, दिने हो।
ल, तल दिएको भिडियोमा देखिएका व्यक्ति को हुन्?
मान्छेसँग नर्मल डेली एक्टिभिटिजमा जे जति पनि गर्छौँ हामी ध्यान दिँदैछौँ, बाँड्दैछौँ क्या, हरेक कुरामाथि ध्यान बाँड्दैछौँ। अब ध्यान दिनको लागि तपाईँले कुनै न कुनै यस्तो स्रोत खोज्नुपर्ने हुन्छ जहाँबाट तपाईँ
माइक अन गरिदिनु।
आर्यन शर्मा।
गलत भएको छ। चक्लेट पनि खाँदै गर्नुहोस्।
वीरेन्द्र मावि।
कति नम्बर? प्रश्न नम्बर 2। यहाँनिर हेर्नु होला। ल, तल दृश्यमा देखिएको ताल कुन हो? भएको छ। अब प्रश्न रोज्दै कति नम्बर? 13। ल ल, अर्को रोज्नुहोस्।
3।
3, 1 2 3।
यो मनमा मात्रै थाहा हुन्छ। समुद्रको गहिराइ थाहा पाउनु के गर्नुपर्छ तपाईँलाई थाहा? आफै डुबेर हेर्नु पर्यो नि। तर आफूले देखाएर हिँड्ने चाहिँ फेरि बानी छैन। आफ्नो मनको पीडाहरू किन देखाउने, कसलाई देखाउने, कसले गुहार गर्छ? गइसकेको काम फेरि फर्काउनु भएन। म के गर्छु भनेर सोचेको थिएँ, तर मेरो जिन्दगी गोठालामै बित्ने रहेछ। घटाइ के गर्नु मेरो मनोबलहरू। दुखै रहेछ बिरानी, दुखै रहेछ सिरानी भनेजस्तो किन अब दुःखको गीत बनाउने? अब त म त अब लोकसेवा आयोग भिड्ने हो।
तल दिएका
हेर्ने कथा।
हजुर,
हेर्ने कथा।
आवाज सोधिरहेको छु हजुर, होइन? कथा कसको हो, कसको कथामा छ? समय त त्यही 1 मिनटमा हो।
मनोज गजरेल।
गलत भएको छ। हजुर, 3टा चक्लेट चाहियो अरे।
1।
1 हजुरको भागमा दिएको भिडियोमा गीत गाउने मान्छे चिन्नुहोस् है हजुरहरूले, टक्रक्क।
नारायण गोपाल।
यसको सही उत्तर भएको छ स्वर सम्राट नारायण गोपाल। ठिक छ हजुर। कति नम्बर?
12।
12 नम्बर।
हामी चार पुस्ताका नागरिकहरू उपस्थित छौँ। म चौथो पुस्ताको प्रतिनिधित्व गर्दै केही कुरा राख्दैछु। चिनिया दार्शनिक लाओत्सेले भनेका थिए, भविष्यमा देशलाई जस्तो प्रकारको जनशक्ति आवश्यक पर्छ त्यस्तै प्रकारको जनशक्ति बनाउन आजैबाट बच्चाहरूको दिमागमा त्यही कुरा रोपिदेऊ। अङ्ग्रेजीमा एउटा भनाइ छ, "Morning shows the day, child shows the man." बालबालिकाको प्रतिभा र सम्भावनालाई कम सम्झनु हुँदैन, किनकि भविष्य।
ल।
प्रिन्सा रेग्मी।
धन्यवाद छ, उत्तर मिलेको छ।
धम्पाल मावि।
7।
7।
र त्यसको क्राइटेरिया, त्यसको चाहिँ मापदण्डभित्र रहेर कलात्मक किसिमले नवीन विचारहरू, भावनाहरू अभिव्यक्त गर्ने कार्य नै साहित्यिक लेखन र अब आफ्नो भावना विचारको एउटा कलात्मक एउटा विधि, एउटा तौर तरिका सम्मत किसिमले अभिव्यक्त गर्ने।
ल, तल दिएको भिडियोमा देखिएका व्यक्ति को हुन्? पास भयो। ल, बेलबारी 8। कति नम्बर?
उनले कुनै पाठशाला र गुरुबाट सिक्न पाइन। सिक्न खोज्दा तैँले सिकेर के गर्छेस् भने। गोडाको बुढी औँलाले छर्रछरी रगत निकाल्दै भुइँमा क पुरी क लेख्दा
तल दिएको भिडियोमा देखिएको व्यक्ति को हुन्?
गाली।
के आयो?
जमकुमारी घिमिरे।
धन्यवाद। अरू अलिक हतारिएर नबोलिदिनु होला। जमकुमारी घिमिरे।
हजुर, 5।
5।
प्रेसर कन्ट्रोल गर्नको लागि नुन कम गर्नुपर्छ, प्रेसर कन्ट्रोल गर्नलाई वेट घटायो भनेदेखि चाहिँ सुगर कन्ट्रोल गर्न सजिलो हुन्छ। यी कुराहरू पुराना कुरा हुन्, होइन? त्यो सबै हामीहरूलाई थाहा भएकै, यहाँहरूलाई पनि थाहा भएको कुरा हो। अहिले नयाँ नयाँ थप प्रमाणहरू के मिल्यो भने फेरि यो हाम्रो चाहिँ वर्षौँ पुस्तौँदेखि चलेको कुरा थियो, हामीले संस्कृतमा भनेको कारणले नपत्याएको र यहाँहरूलाई पनि त्यो प्र्याक्टिस।
ल, तल दिएको भिडियोमा देखिएको व्यक्ति को हुन्? यसलाई चाहिँ हामी ल उत्तर दिनुहोस् त।
8।
8। हामी
मेरो पत्रकारिताको ब्युटी भनेको म रिपोर्टिङ हो। आज म टेलिभिजनको चेयरम्यान, ल एउटा कुरो हेर्नुहोस्, कुनै पनि टेलिभिजनको चेयरम्यानले फिल्डबाट रिपोर्टिङ गरेको छैन
तल दिएको भिडियोमा बोल्ने व्यक्ति को हुन्?
र कुनै पनि पत्रकार, सर्वप्रथम पत्रकारले अहिलेसम्म टेलिभिजन ल्याएका छैन। तपाईँको टेलिभिजन मात्रै नै च्यानल भएको, किन भन्दाखेरि नेपालको टेलिभिजन इन्डस्ट्रीमा आरके मानन्धरको पनि।
ल दिनुहोस् त, तल दिएको भिडियोमा बोल्ने व्यक्ति को हुन्?
खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो।
ल, तल दिएको भिडियोको आवाज कसको हो?
हावा चल्यो।
उत्तर हेरौँ है त। ठिक छ, मदन कृष्ण श्रेष्ठ। धन्यवाद।
10।
10 परेको छ। हजुर, प्रश्न नम्बर 10।
Everest with all visited countries' flags. This time, my documentary, Cycling for Peace, is selected
ल, तल दिएको भिडियोमा देखिएका व्यक्ति को हुन्?
This is representing Nepal. We are expecting your valuable votes. Peace is in action in
एक राउन्ड जेनरल के अरे ऱ्यापिड फायर राउन्ड सँगसँगै अब हामी सक्नेछौँ। त्यति भन्दै खाजा वितरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अहिलेसम्मको स्कोर सुनाइदिनु होला।
अहिलेसम्मको अङ्क जनता मावि नक्सलबारी 7, वीरनाथ मावि 5, कवीर मावि 2, जनता मावि राधानगर 9, धनपाल मावि 2, लक्ष्मी मावि काली मावि 8, जनता नमुना 4, महेन्द्र मावि 8, वीरेन्द्र मावि 11, कसेनी मावि 5।
कुन मिलो मिलेन हेर्नको निम्ति राइट रङ छुट्याउन हेर्न बस्नु पर्यो। समयको सूचना हेर्नु होला। ल, ध्यान दिएर सुन्नु होला, धेरै आत्तिनु पर्दैन। हात्तीले घाँस खान्छ, बाघले मासु खान्छ भने जेब्राले परेवा बस्ने खोरलाई के भनिन्छ भन्ने बुझ्ने हो क्या? बुद्धले लगाउने कपडालाई के भनिन्छ भन्ने हो कि? पोथी बाँदरलाई
सुन्दरी,
थारूले लगाउने काठको जुत्तालाई के भनिन्छ भन्ने हो? सर्प नचाउने व्यक्तिलाई
सपेरा,
हलोको चुच्चामा राखेर जोत्ने फलामको वस्तु, हलो जोत्दा हलीले समाउने वस्तु, 2.5 वर्षसम्म पेटमा बच्चा राख्ने प्राणी, He cut firewood yesterday. यसलाई चाहिँ तपाईँ ट्याग क्वेसन बनाउनुहोस्। समय सकिएको छ। गर्नुभएको छ, केही पनि भएन। परेवा बस्ने खोरलाई गन्ज भन्नुभएको के अरे पास गर्नुभएको छ, केही पनि भएन होइन। यसको उत्तर चाहिँ हात्तीले घाँस खान्छ, बाघले मासु खान्छ भने जेब्राले दाना खान्छ। परेवा बस्ने खोरलाई गन्ज, बुद्धले लगाउने कपडालाई चिवर पास गर्नुभएको छ, केही पनि भएन। पोथी बाँदरलाई सुन्दरी भन्नुभएको छ, मिलेको छ, 1 नम्बर।
थाइरोइड लगाउने काठको जुत्तालाई पोलो भनिन्छ, पास गर्नुभएको छ। सर्प नचाउने व्यक्तिलाई सपेरा भन्नुभएको छ, मिलेको छ, नम्बर 1 प्राप्त भएको छ। हलोको चुच्चामा राखेर जोत्ने फलामको वस्तु थाली हो, पास गर्नुभएको छ। हलो जोत्ता हलीले समाउने वस्तु अनौ हो, पास गर्नुभएको छ। 2.5 वर्षसम्म पेटमा बच्चा राख्ने प्राणी हात्ती हो, पास गर्नुभएको छ। He cut firewood यस्टरडेको ट्याग क्वेसन डिडन्ट he हुन्छ, यसमा समय सकिएको छ। धन्यवाद।
J. J number.
हजुर, रोम सहर कुन नदीको किनारमा छ?
J J.
पास।
तामाङको पुरोहित,
लामा।
दैत्यका गुरु,
पास।
ऐठन कसको उपन्यास हो?
विवेक ओझा।
बाल दिवस कहिले पर्छ?
भदौ 29।
कर्णाली प्रदेशको राजधानी,
कर्णाली।
वीरेन्द्रनगर।
ढाकाको लागि प्रसिद्ध ठाउँ,
पाटन।
नेपालको सबैभन्दा ठुलो मन्दिर,
जानकी मन्दिर।
पोलियो रोग विरुद्धको खोप,
कसले बनाएको? Louis Pasteur.
खोपको नाम,
पास।
नेपालको ठुलो राष्ट्रिय निकुञ्ज।
श्री फोक्सुण्डा राष्ट्रिय निकुञ्ज।
ल, शुक्राचार्य। ऐठन कसको उपन्यास? विवेक ओझा भन्नुभएको छ, मिलेको छ। बाल दिवस कहिले पर्छ? भाद्र 29, मिलेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर, मिलेको छ। ढाकाको लागि प्रसिद्ध ठाउँ गलत भन्नुभएको छ, यो पाल्पा हो, एउटा नम्बर माइनस भएको छ। नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ हो, यो पनि गलत उत्तर भन्नुभएको छ, एक नम्बर माइनस भएको छ। पोलियो रोग विरुद्धको खोप, पोलियो। ल अब यता रोज्ने पालो रोज्नुहोस् त। हजुर, राईको पुरोहित, भगवान कृष्णका गुरु, अग्नि कसको उपन्यास हो? शहीद दिवस कहिले पर्छ? मध्य प्रदेशको राजधानी, चियाको लागि प्रसिद्ध ठाउँ,
इलाम।
धेरै गजुर भएको मन्दिर, भ्यागुतो रोग विरुद्धको खोप, नेपालको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज। ल समयमै। न्युयोर्क सहर कुन नदीको किनारमा छ?
पास।
लिम्बूको पुरोहित,
पास।
भगवान रामका गुरु, जीवन काँडाकी फुल कसको उपन्यास?
पास।
गणतन्त्र दिवस कहिले मनाइन्छ?
वैशाख 15।
सुदूरपश्चिम प्रदेशको राजधानी,
पास।
दहीको लागि प्रसिद्ध ठाउँ,
पास।
सबै नेपालको सबैभन्दा ठुलो मन्दिर, धनुषटङ्का रोग विरुद्धको खोप,
पास।
नेपालको पहिलो राष्ट्रिय निकुञ्ज। पास भएको छ। ल अब न्युयोर्क सहर छ नि, समय टन्नै हुन्छ। न्युयोर्क सहर कुन नदीको किनारमा छ? हडसन। लिम्बूको पुरोहित कुन आयो सर?
A A A.
ए खुकुरी लाई के भन्छ बुझ्नु पर्यो। कसौडीको बिर्कोलाई, कपासको बोटलाई, टाउको नहुने जीव, हात्ती बाँध्ने खम्बालाई, मकैको घोगाको जुङ्गालाई। All are ready for the match. यसको चाहिँ ट्याग क्वेसन बनाउनुहोस्। काखी मुनिको रौँलाई, औँलाको रौँलाई, सबभन्दा छिटो उड्ने किरा। ल उहाँको पनि परिणाम आइसकेको छ, समय थुप्रै हुनु पर्यो। जातो पिन्दा हातले समाउने वस्तु, बाख्रालाई घाँस खान बनाइएको ठाउँ,
काट्ने।
मोही पार्दा समाउने डोरी,
मदानी।
घोडाको गर्दनको रौँलाई, यमराजले दिने दण्डलाई, हप्ताको बिहिबार जस्तै वर्षको 100 वर्षको अवधिलाई, they never support us. Tag question बनाउनुहोस्।
बलेको आगो खाने चरा पास भन्नुभएको छ। काठको पन्युलाई
F F.
आधा फाटेको आधा राम्रो के हो? आफूले आफैलाई मार्ने काम,
आत्महत्या।
कसैलाई नटेर्नेलाई,
अटेरी।
कुराकानीमा दोहोरिने शब्दलाई,
हेगो।
खोलो फैलिएको तर्न सकिने ठाउँ,
पास।
घिउ झिक्ने फलामको डाडु,
पास।
सबैले भनेको मान्ने व्यक्तिलाई,
ज्ञानी।
अचानक भएको घटनाबाट प्राप्त भएको फाइदालाई,
पास।
दशौं नम्बरमा जन्मेको छोरो, someone is honest there tag question बनाउनुहोस्।
आरन्ते।
ल,
B B B.
घडीको सबै अङ्क जोड्दा कति हुन्छ भन्ने बुझ्नुपर्छ। भरियाले भारी बिसाउँदा प्रयोग गर्ने लट्ठी,
के भनिन्छ भन्नु
तुलसीको पातको मुनालाई के भनिन्छ? नाकभित्रको रौँलाई, मर्ने बेलामा खुवाउने सुनपानीलाई, समाजको जेठो बाठो व्यक्ति,
मुखिया।
बिरालो जातिको सबैभन्दा ठुलो जनावर,
चितुवा।
टाउकामा गर्भधान गर्ने जीव, चारैतिर तुरामा बाँध्ने चोलो।
चौबन्दी चोलो।
I think he is busy today tag question
इजन्टी।
सकियो है समाप्ति। ल,
H.
तस्बिर खिच्नेलाई के भनिन्छ?
Camera.
मान्छेलाई। पोखराको बिचमा भएको वस्तु, पोखराको बिचमा भएको वस्तु, गाईको बथानलाई के भनिन्छ?
Pass.
दाजुले भन्दा पहिले विवाह गर्ने भाइलाई,
Pass.
जोड्दा र गुणन गर्दा उत्तर बराबर आउने अङ्क,
0 र 2।
बलि दिने पशुलाई बाँध्ने डोरीलाई,
पास।
रोमन अङ्कमा 100लाई सी जनाउँछ भने 1000लाई, हात्तीको बच्चालाई के भनिन्छ?
पास।
छातीको रौँलाई के भनिन्छ?
जेठो दाइ।
Some of them can solve the problem.
Some of them can can they.
Solve the problem tag question सकिएको छ। सुनुवारको पुरोहितलाई के भनिन्छ? देवताका गुरु को हुन् अथवा के हुन् देवताको? हजुर, शिरीषको फुल कसको उपन्यास हो? संविधान दिवस कहिले मनाइन्छ? बागमती प्रदेशको राजधानी कहाँ हो? खुकुरीको लागि प्रसिद्ध ठाउँ कहाँ हो? नेपालको सबभन्दा अग्लो मन्दिर? क्षयरोग विरुद्धको खोपलाई के भनिन्छ? नेपालको सानो राष्ट्रिय निकुञ्ज? नयाँ दिल्ली सहर कुन नदी किनारमा छ? यमुना। पास।
पानी खाइहाल।
तिनवटा मिलाए भइगयो नि, तिनवटा मिलाए भइगयो नि।
जी नम्बर छ। दुधको रूपमा सन्देश लिएर हिँड्ने नारीलाई के भनिन्छ? देवी देवताको पूजा गरी धुपबाती दिने चलनलाई के भनिन्छ? खुकुरी, हँसी आदि बिँडको बाहिरपट्टि जोडिने धातुलाई के भनिन्छ? टाउको नभएको मान्छेलाई के भनिन्छ? जोगीले लट्टा परेको कपाललाई के भनिन्छ? जोगीको लट्टा परेको कपाल।
Sir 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 sir, hello hello.
बेहुला बेहुलीको पहिलो रात बस्न तयार पारेको कोठालाई के भनिन्छ? दुब्लाएर हाड र छाला मात्र बाँकी रहेको शरीरलाई के भनिन्छ? कस्तुरीको नाभिलाई के भनिन्छ? रोपाइँमा बजाइने बाजालाई के भनिन्छ? The car overtook me tag question बनाउनुहोस्। The car overtook me tag question बनाउनुहोस्।
समय पनि सकिएको छ। उहाँको एउटा निर्णय रहेको ई, ल ई नै रहेको छ। हजुर, हात्ती बाँध्ने डोरीलाई, आँखा र नाकबाट सास फेर्ने जीव, टुनामुना जान्नेलाई, सौतेनी आमापट्टिका दाजुभाइ, सिसामा राखिएको काँक्राको अचारलाई, आठौँ सन्तानलाई, अरूको आश गरेर बस्नेलाई, let's love our country. त्यहाँ क्वेसन बनाउनुहोस्। हजुर, फुल पार्दा उभिने चरा। ल, उहाँहरूले तिनवटा।
अन्तिम नतिजा आइसकेको छ। जनता मावि नक्सलबारी 9 अङ्क, धीरनाथ मावि 9, भगवती मावि 8, कवीर मावि 2, जनता मावि राधानगर 13 अङ्कसहित प्रथम हुनुभएको छ। धनपाल मावि 3, लक्ष्मी मावि र वीरेन्द्र मावि समान 12-12 अङ्क भएकोले यसको छिनोफानो हुनेछ। त्यसपछि काली मावि 9, जनता नमुना मावि 8, महेन्द्र मावि 11 अङ्कका साथ चौथो, वीरेन्द्र मावि र लक्ष्मी मावि कुरा अघि नै भनिहालेँ मैले, कसेरी मावि 4। धन्यवाद।
उहाँले मिलाउनु भएन भने दोस्रोलाई जान्छ।
61 ले फर्स्ट उठ्छ, एकैचोटि
61 कसले टिप्नुभयो? उहाँले मिलाउनु भयो भने सोही सङ्ख्याले कुनै सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गरी गुणनफलको 1/4 जोड्दा 125 हुन आउँछ भने उक्त सङ्ख्या कति होला? कुनै सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गरी गुणनफलको 1/4 जोड्दा 125 हुन आउँछ भने उक्त सङ्ख्या कति होला?
38 होइन नि त नि। होइन, 38 कसरी? 38।
कति भन्नुभयो?
75।
गलत भएको छ। अब प्रश्न त्यहीँको पर्यो होइन, 62। 20वटा टाउका र 100वटा खुट्टाहरू रहेछन् भने कतिवटा बाख्रा र परेवाहरू रहेछन्? समय सकिएको छ।
18वटा बाख्रा, 18वटा बाख्रा, 12वटा परेवा।
गलत भएको छ। बाहिर।
10वटा परेवा, 20वटा बाख्रा।
स्याबास सर, ल सरलाई साइन्टिफिक नेम, वैज्ञानिक नाम। पास भएको छ। यता खाए नखाएको थाहा पाउने यन्त्रलाई के भनिन्छ? मेसिनलाई है।
ब्रेथलाइजर।
सही भएको छ, ब्रेथलाइजर।
आदरणीय उपस्थित हाम्रा यस एरियाका हाम्रा शिक्षक, क्षमा प्रार्थना गर्दछु। आज यस प्रतियोगिताका आयोजकद्वारा हामीलाई यस सम्पूर्ण विश्वासमा आयोजना गरिदिनु भएको प्रतियोगितामा मलाई साह्रै नै राम्रो लागेको छ, किनकि विभिन्न ठाउँबाट आउनुभएका हाम्रा शिक्षक शिक्षिका आमा बाहरूको उपस्थितिमा यो कार्यक्रम हुँदा साह्रै नै एउटा के आत्मामा सन्तोष हुने कार्यकलापमा साह्रै नै राम्रो। कारण कि यस्तै प्रत्येक वर्ष हाम्रा जीवनमा प्रत्येक सालभरिमा एकचोटि यस्ता यस्ता काम हुँदा सबैको प्रति आस्था हुन्छ, विद्यार्थीहरूलाई पनि सहयोग पुग्छ। हाम्रा प्रतिभा अभिभावकज्यूहरूसम्म पनि केही कुरो यस्तो जान्न बुझ्न पनि मौका पाइन्छ। त्यस कारणले गर्दा मलाई साह्रै नै राम्रो लागेको छ। यसै सन्दर्भमा मैले धेरै कुरा म गर्दिनँ, त्यो समय छैन। यी दुई कुरा राखेर म अहिले बिदा हुँदैछु। कारण कुरा अहिले निकै नै बाँकी छ। अगर कुनै बादमा फेरि म बोल्ने कुरा म बोल्छु, यसको लागि म क्षमा माग्दैछु। जय।
विद्यालयहरूको सबै रेडी बनाइराख्नु ल, अनि फ्रेम उहाँहरूले लगाउनुहुन्छ, दिनुपर्छ। सान्त्वना यतातिर त ल प्रमाणपत्र। ल हेड सर आयो। ल विद्यालय महेन्द्र माध्यमिक विद्यालयका टिचरसहित विद्यार्थीहरूको प्रमाणपत्र यहाँ छ, आफैले डिस्ट्रिब्युट गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। र अध्यक्षज्यूलाई चाहिँ यहाँ हेड सर
भिडियो।
दोस्रो ल्याउनु त। धन्यवाद छ। खोइ लक्ष्मी माविका नवराज सर। ए यस्ता कार्यक्रममा आयोजना भइरहे पछाडि सम्पूर्ण विधाहरूमा, एउटा मात्र विधा होइन, किताबी विधा मात्रै होइन र कक्षा कोठा मात्रै होइन, सबै राउन्ड चाहिँ समेटोस् भन्ने। र अब सर एकैछिनमा सबैजना सँगै छुट्छौँ सर, 5 मिनटमा सक्नकै निमित्त यो प्रयास गरेको। अनि हामी ग्रुपको नि सबै ग्रुपको सबै फोटो लिनेछौँ अनि मात्रै छुट्छौँ। सबै 12 चौक 48 जना सर मिस म्याडमहरू सबैजना हो कि ट्रफी प्रदान गरिदिनु हुनको निमित्त म आदरणीय हेड सरलाई।